अब की बार बालेन सरकार भन्ने जुन पोस्टर अहिले बाहिर ल्याइएको छ सर, मैले हिमाल सर तपाईँलाई चाहेको रासपालाई मत दिने किन भने बालेनलाई प्रधानमन्त्री हेर्नका निम्ति, बनाउनका निम्ति, सिम्पली।
तपाईँको होइन, सुन्नुहोस् न, त्यसलाई होइन, त्यसलाई सङ्कुचन गरियो कि गरिएन?
के कारणले?
त्यसलाई उहाँले चाहिँ आन्तरिक एग्रिमेन्ट गराउन सक्नुहुन्थ्यो कि गोप्य गर्न सक्नुहुन्थ्यो, जेन्टलमेन एग्रिमेन्ट गर्न सक्नुहुन्थ्यो।
गोप्य।
त्यो त उत्ताउलोपन भएन र?
उहाँको पपुलारिटी जुन फेसबुकको ग्राफ तपाईँ हेर्नुहुन्छ, लाइक, सेयर, कमेन्ट या जे रियाक्सन, त्यो मतमा परिणत हुन्छ हुँदैन बालेनको?
हुँदैन।
ती को हुन् लाइक सेयर गर्नेहरू?
होइन, लाइक सेयर गर्नेहरू त हुन्छ, किनभने अब यो विभिन्न के अरे सुन्नुहोस् न,
केही घन्टामै यति धेरै लाखौँ मिलियन्स पुग्छ, अचम्म छ।
नै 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 यसो छ, पुग्दैन त्यो त।
मेसीको पुग्दैन, रोनाल्डोको पुग्दैन, उहाँको पुग्छ,
अब के हुन्छ, कसरी पुऱ्याउनु छ, उहाँहरूको टेक्नोलोजी कस्तो छ, अब त्यतातिर मलाई त्यतातिर धेरै थाहा हुन्न।
अचम्म होइन त भने। 6 लाख तपाईँको लाइक हेर्नुभयो भने तपाईँको इन्स्टाग्राममा त तपाईँको मेसीको देखिन्छ, उहाँको 7 लाख।
सुन्नु देखिन्छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थारुक। देश चुनावमा होमिरहँदा अहिले पनि दलहरू कहीँ कतै सशङ्कित बनेको, चुनावमा जाने या नजाने एक किसिमको दोधारको अवस्था जस्तो देखिएको छ। खास गरी अहिलेका मेजर दलहरू कङ्ग्रेस, एमाले र नेकपा राष्ट्रिय सभामा कङ्ग्रेस र एमाले तथा तराई मधेस केन्द्रित दलहरूको समीकरण बनेसँगै नेकपा भने यो चुनावमा एक्लिएको अवस्था छ। के यस्तै अवस्थाबाट आगामी फागुन 21 का निम्ति निर्धारित गरिएको चुनावमा नेकपा एक्लै चुनावमा जान्छ या त्यो चुनावमा नेकपा र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी बीचमा चाहिँ एउटा नयाँ ध्रुवीकरण एलायन्स हुने सम्भावना कति छ? अहिले नेकपा माओवादी अर्थात् विगतको माओवादी प्रचण्ड अहिले जुन हालसालै दिल्ली भ्रमण गरेर फर्किनुभयो, उहाँले के खिचडी लिएर आउनुभयो र त्यस पश्चात देशको राजनीति अब के हुन्छ, कैयनले अड्कलबाजी गर्न थालेका छन्। तथापि नेपालका तीन मेजर पार्टीहरूको बीचमा तालमेल र चुनावी चर्चा पनि नेपाली राजनीतिमा अहिले एक किसिमले भन्यो भने यो चर्चा चलेकै छ, यो एक किसिमको हुइम चलेकै छ। नयाँ कुलमान घिसिङ, बालेन र रवि बीचको जुन एकताको ध्रुवीकरण भयो, यसले पुराना दलहरूलाई एक ठाउँमा आउन बाध्य पार्ने हो कि भन्ने जस्तो देखिन्छ। अहिले नयाँहरूको वेग देखिन्छ, आवेग देखिन्छ, एक किसिमको लहर देखिन्छ। यो आवेग र या भनौँ यो एक किसिमको क्रेज देश निर्माण गर्ने ढुकढुकी या पद र शक्तिको प्राप्तिको ढुकढुकी, यो अहिले चाहिँ उहाँहरूमा देखिएको चाहिँ शक्ति सङ्घर्ष देखिन्छ। यो शक्ति सङ्घर्षले देश बन्छ या व्यक्ति बन्छ, यहाँ देश बनाउने लडाइँ हो या देश सिद्ध्याउने लडाइँ भन्ने जस्तो भाष्य बनाइएको छ। आज म यिनै विषयमा नेकपा अर्थात् नेपाली कम्युनिस्ट पार्टी पूर्व माओवादीका नेता पनि हुनुहुन्छ उहाँ। अब यो आसन्न निर्वाचनमा सम्भवतः लाग्छ उहाँ पार्टीले टिकट दिएको खण्डमा अब पाउनुहुन्छ हुँदैन उहाँले जान्ने कुरा हो, तर पाउनुभयो भने काठमाडौँबाट उम्मेदवार, सम्भावित उम्मेदवार हो हिमाल शर्मा आज मसँग हुनुहुन्छ। हिमालजी स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। ठीक छ।
अब यो सबैले एउटा प्रिडिक्सन गर्ने र सबैलाई सोध्ने प्रश्न, देश कतातिर जाँदैछ, यो देशमा चुनाव हुन्छ कि हुँदैन, अब चुनाव हुन्छ भनेर भन्न सक्ने अवस्था कति छ, हुँदैन भन्न सक्ने अवस्था कति छ?
चुनाव त गर्नुपर्छ र चुनाव हुन्छ भन्ने मलाई लाग्छ, किनभने यो चुनावको चाहिँ नि विकल्प अरू चाहिँ कसैले प्रस्तुत गर्न सकेको छैन। चुनाव नहुँदाखेरि के त भन्ने चाहिँ खालको यहाँ कुनै पनि त्यस्तो किसिमको योजना प्रस्तावहरू कहीँबाट आएको पनि छैन। त्यो भएको हुनाले संविधान अहिले एक प्रकारले मूर्छित अवस्थामा छ। यसलाई चाहिँ नि ठिक ट्र्याकमा ल्याउन पनि हामी चाहिँ चुनावमा जानुपर्ने हुन्छ र नेपाली कम्युनिस्ट पार्टीले त बकाइदा फागुन 21 को चुनावमा हामी चाहिँ जान्छौँ भनेर सुरुवातदेखि नै हामीले चाहिँ भन्दै पनि आएको र अहिले हामी त्यसमा प्रतिबद्ध छौँ।
चुनाव हुन्छ भन्ने तपाईँलाई डेडलाइन जुन छ फागुन 21मै हुन्छ, तपाईँलाई 100मा कति प्रतिशत विश्वास छ कि चुनाव हुन्छ?
मलाई लाग्छ किन फागुन 21मै चुनाव, यद्यपि फागुन 21बाट सुरु भएर मलाई के लाग्छ भने फागुन 21मा सुरु भएर 2-4 चरणमा चाहिँ चुनाव सम्पन्न हुन्छ कि जस्तो मलाई लाग्छ।
यो भने चरण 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 जाने, पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण,
चरण चरण जान्छ कि जस्तो लाग्छ। एकदम पहिला पनि यस्ता 2 चरण 3 चरण हुने गरेका थिए, अहिले पनि यसलाई 5औँ चरण पनि बनाउन सक्नुहुन्छ उहाँहरू, किनभने अब हिमाली भेगहरूमा अहिले चाहिँ चुनाव हुने स्थिति छैन, धेरै नै चिसो छ।
के कारणले, के केही समस्या?
अब सेक्युरिटीको कुराले गर्दाखेरि पनि चरणबद्ध चुनाव गर्दाखेरि सजिलो हुने कुरा पनि सेक्युरिटी फोर्सको चाहिँ कुरा छ। त्यो भएको कारणले गर्दाखेरि चुनाव फागुन 21बाट सुरु हुन्छ पहिलो चरणको, त्यसपछि दोस्रो तेस्रो चरणमा चाहिँ चुनाव सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ।
चुनावको विकल्प छैन त्यसो भए।
विकल्पै छैन।
यो बेला बखतमा संसद पुनर्स्थापनाको चर्चा पनि चल्छ नि।
त्यो संसद पुनर्स्थापना बासी भइसक्यो। अब संसद पुनर्स्थापना हुने भयो भने पहिले अदालतले गर्थ्यो होला, गर्नु पनि पर्थ्यो होला, तर अहिले निर्वाचनको माहौल अगाडि बढिरहेर संविधान एउटा ट्र्याकमा आउन लागिसकेपछि अब हामी फेरि चाहिँ नि पछाडि फर्कने कुरा हामीले गर्नु।
माघको पहिलो हप्ताभित्र यदि अदालतले एउटा आफ्नो भर्डिक्ट दियो र संसद पुनर्स्थापना गरिदियो भने नोमिनेसन अघि क्या, जस्तो 6 गतेलाई एउटा डेडलाइन दिएको छ,
अब निर्वाचन त अगाडि बढिसक्यो नि त, समानुपातिकका उम्मेदवारहरू दर्ता भइसके,
अब संसद पुनर्स्थापनाको ट्र्याकमा या भनौँ त्यो
प्रक्रिया त गयो त, अब प्रक्रिया त गइसक्यो त अगाडि, अब अदालत त पछाडि परिसक्यो त। एमा प्रत्यक्षको उम्मेदवारको के अरे नोमिनेसन 6 गते माघ 6 गते भन्दा अगाडि भन्ने मान्छेलाई लाग्छ, त्यो होइन नि।
नोमिनेसन
समानुपातिको त उम्मेदवारै नै हो नि। अब समानुपातिक उम्मेदवारको अब प्रारम्भिक नाम सार्वजनिक हुन्छ, अनि धावा विरोध आउँछ, अन्तिम नामावली प्रकाशन हुन्छ, उही त हो, यो पनि त चुनाव हो।
भन्नुको अर्थ अब चुनाव बाहेक अर्को अप्सन छैन, देश चुनावमा होमियो।
एकदम चुनाव गर्नुपर्छ हो यो।
जनतालाई चुनाव लाग्यो कि नेताहरूलाई?
अब आम देशलाई नै चुनाव लाग्नुपर्छ। अब लाग्छ मान्छेलाई हुन्छ कि हुँदैन कि भन्ने मान्छेलाई अलिकति केही दुविधाहरू थिए, यी पनि दूर हुँदै गइरहेका छन्। अब जनतालाई पनि चुनाव लाग्छ।
तपाईँलाई के लाग्छ हिमाल शर्माजी, तपाईँको लामो राजनीतिक अनुभवले यसपटकको चुनावले के दिन्छ नेपाली जनतालाई?
पहिलो कुरा त यो संविधान अलिकति चाहिँ नि ट्र्याक बाहिर गएको छ, ट्र्याकमा लाउँछ, यो गणतन्त्रलाई अरू बलियो बनाउँछ भन्ने मलाई लाग्छ।
चुनावपछि संविधान ट्र्याकमा आउँछ
चुनावपछि एकदम संविधान ट्र्याकमा आउँछ, किनभने यो संविधान बमोजिम बनेको सरकार होइन। त्यो भएको हुनाले जस्तो पनि निर्णय गर्न सक्ने अहिले आधारहरू छन्। अहिले यो सरकारले चुनाव गर्न सकेन भने भन्दाखेरि जे पनि हुनसक्छ, जसरी पनि सरकार निर्माण हुनसक्छ, एउटा विधि र पद्धतिमा जानु पर्दैन। हामीले चुनाव सम्पन्न गरिसकेपछि त टोटल्ली चाहिँ नि संवैधानिक प्रक्रियामा चाहिँ यो मुलुक आउँछ। त्यो भएको हुनाले अराजकता पनि कम हुँदै पनि जान्छ। अब यो संविधानले के दिन्छ भन्दाखेरि मुलुकलाई, संविधानलाई, राष्ट्रलाई जोगाउँछ चुनावले।
चुनावले। यो चुनाव खास गरी अहिले जुन दौड देखाइएको छ नयाँ र पुरानो, नयाँले जित्ने कि पुरानो जित्ने, यो हो खास यसको उद्देश्य। यो चुनावबाट प्राप्त हुने त्यही हो।
होइन, मलाई कस्तो लाग्छ भने नयाँ भनिएका साथीहरू जो हुनुहुन्छ मलाई धेरै नै खुसी लाग्छ। उहाँहरूले पनि एउटा दल खोल्नुभयो, दल चाहिँदो रहेछ नि, झोले भन्नुहुन्छ हामीहरूलाई, उहाँहरूका कार्यकर्तालाई अब के भन्नुहुन्छ होला। अनि यहाँ चाहिँ अरू अरू पार्टीका कार्यकर्ताहरूलाई झोले भन्ने, अनि आफ्ना पार्टीका कार्यकर्ताहरू एकदम उत्कृष्ट नागरिक हुन्, अरू केही होइन भन्ने, त्यो मिल्ला र मिल्दैन नि। अब उहाँहरू के भने यो कुरा के छ भने दल नै चाहिँदो रहेछ, किनभने यो व्यवस्था जुन छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था छ, यसमा चाहिँ नि दलबाट नै, दलीय राजनीतिबाट नै अगाडि बढ्दा मात्रै सम्भव छ भन्ने हिसाबले जुन स्वतन्त्रताको कुरा होइन, अब कुनै विचारभन्दा बाहिरबाट जुन खालको छ नि, उद्देश्यभन्दा बाहिरबाट जुन खालको चाहिँ हाउकुजी जुन बनिरहेको थियो नि, त्यसलाई अहिले बिस्तारै एउटा के भन्छ भन्दा मल्टिपार्टी सिस्टम जुन छ यसमा उहाँहरू चाहिँ आउनुभयो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पद्धतिमा उहाँहरू आउनुभयो। यसको निम्ति चाहिँ नि मलाई धेरै नै खुसी लागेको छ। यो हिसाबले गर्दा यसलाई उपलब्धि नै मान्नुपर्छ हामीले यसलाई, होइन।
खास गरी नयाँहरूको आगमनलाई।
नयाँहरूको आगमन भयो। यो फुलबारी त
तर यो चुनाव भनेको नयाँ र पुरानो बिचको लडाइँ हो।
नयाँ र पुरानो बिचको अब होइन, नयाँ र पुरानो यसमा के बनाउनुपर्छ भने यसमा मान्छेहरू यसलाई नयाँ र पुरानाको भाष्य बनाउनु खोजेका छन्, तर त्यस्तो गर्नु हुँदैन।
बाहिर भाष्य क्या अहिले सोसल मिडियामा त्यही देखिन्छ, समाजमा त्यही बहस छ। यसपटकको चुनावमा पुरानालाई होइन नयाँलाई भन्ने छ र क्या। यस,
यसमा के हो भने एजेन्डाको निम्ति चाहिँ केन्द्रित हुनुपर्छ, नयाँको कुरा होइन नि। एजेन्डा कसले राम्रो एजेन्डा छ, त्यो एजेन्डालाई कसले इम्प्लिमेन्टेसन गर्न सक्छ, कसले त्यसमा प्रतिबद्धता जनाउँछ भन्ने खालको चाहिँ नि अब चाहिँ नि बहसहरू हुन्छ जस्तो लाग्छ मलाई। एजेन्डा अबको मुलुक के हो त, हामी अब केही चाहिँ शासकीय स्वरूप बदल्ने कुरा भएको छ होइन, केही निर्वाचन प्रणालीको कुरा गर्ने भएको छ, बहुमत आयो भने हाम्रो दुई तिहाई आयो भने हामी यसो गर्छौँ भन्ने पनि छ यहाँ भन्ने छ। त्यो भएको कारणले गर्दाखेरि अब एजेन्डामा चाहिँ नि केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। अब पहिला जस्तो मान्छेले होइन दललाई भोटै नदिने, स्वतन्त्र जो उठे पनि दिने जस्तो जुन खालको थियो नि भन्ने भाष्य बनाउन खोजिएको थियो, अहिलेको यो निर्वाचनमा त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। र मान्छेले जे नयाँ र पुरानो बिचको यो लडाइँ बनाउनु पनि हुँदैन। नयाँ र पुरानो झन् नि ल उनीहरू नयाँ आउनुलाई हामी पुराना मिलाउँ भन्ने पनि प्रस्ताव छ भन्ने छ नि, यो कुरा हामीले गर्न हुँदैन।
होइन, त्यो प्रस्ताव या जे घटनाक्रमले विकसित गर्यो त्यो हेर्नुभयो भने रविजी जेलबाट बाहिर आइसकेपछि उहाँहरूले के एक्सर्साइज गर्नुभयो, जहाँ डाक्टर बाबुराम भट्टराई पूर्व माओवादीको नेता, उहाँ पनि दिल्लीबाट फर्केसँगै नेपालमा वैकल्पिक भनिएकाहरू अर्थात् नयाँ वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ। What do you mean?
होइन, त्यो बाबुराम भट्टराईको त सन्दर्भ मिलेको नि होला, उहाँले एक्सर्साइज गरे जस्तो आफू गर्नुहुन्छ तर सधैँ कर्नरमा पर्नुहुन्छ खोइ त, उहाँले जस पाउनु भएको छ अहिले के हुनुभयो त उहाँ चाहिँ, उहाँको चाहिँ नि वैकल्पिक धार भनिएको चाहिँ एकता भयो त, उहाँहरूले गर्नुभएको छ त, गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू जुन थिए तिनीसँग अहिले एकता गर्नुभयो त आँखा चिन्हले, त्यो छ त छैन। त्यो भएको हुनाले उहाँले एउटा आत्मरथीको लागि भन्नुहोस् न, म एकदम नयाँको पक्षमा छु भन्ने उहाँ त टेस्टेड हो नि त। बाबुराम भट्टराई त यत्रो जनयुद्धमा टेस्टेड हुनुभयो, यत्रो चाहिँ प्रधानमन्त्री भएर टेस्टेड हुनुभयो
तर मेरो लाइनमा देशको अहिलेको नयाँ पुस्ता आयो भन्नुहुन्छ क्या उहाँले।
होइन।
मैले 10 वर्ष अगाडि सोचेको कुरा आज मेरो सपना पुरा भयो भन्नुहुन्छ।
लाइन त के ए अहिले उहाँले अहिले यो संविधानको लाइनमा आयो, उहाँको लाइनको कुरा गर्ने हो र संवैधानिक प्रक्रियामा आयो, आउनुभयो, सबैजना आउनुभयो, राम्रो छ त यो कुरा। वैकल्पिक त के हो कसो हो त भोलिको कुरा हुन्छ नि भनेर वैकल्पिक हुन्छ र
यो वैकल्पिक राजनीतिको चाहिँ नयाँ सुरुवात गर्ने त्यो भिजनरी या भनौँ त्यो भिजन त बाबुराम भट्टराईकै हो नि, त्यो त मान्नुहुन्छ नि।
होइन। वैकल्पिक भनेको के हो त? यो संविधान नमान्ने हो कि के हो त? नयाँ नयाँ आउने हो कि पुराना?
यी पुरानाहरूको समय सकियो भन्ने उहाँको नयाँ निष्कर्ष, नयाँ भर्जनको सुरुवात भयो, पुरानो भर्जन चाहिँ फेल भयो।
होइन होइन होइन, पुरानाहरू होइन नै
हामी सफ्टवेयर डेभलप गरे जस्तै
नै। एउटा कुरा के हो भन्दा हो, पुरानाहरू केही सच्चिनु पर्थ्यो। अब जेनजी आन्दोलनले गर्दाखेरि उहाँहरूलाई पनि पुनर्विचार गर्ने बाध्य बनाएकै छन्, त्यो राम्रो पक्ष हो त्यो होइन। पुराना भनेको पुराना चाहिने के हुन्छ भने एजेन्डा फेल भएका हुन् भने एजेन्डा फेल भयो भन्नु पऱ्यो, भन्नुभयो उहाँले। पुराना एजेन्डा फेल भयो, यो गणतन्त्र फेल भएको हो उहाँले भन्नुहुन्छ, त्यही यही सङ्घीयता फेल भएको हो, धर्मनिरपेक्षता फेल भएको हो।
यो दलहरूबाट अब देश अगाडि बढ्दैन, चल्दैन।
सुन्नुहोस् है, उहाँहरूले भनेको के हो भने यी व्यक्तिहरू भन्नुभएको होला भनौँ।
अब बस यो ब्रेक भयो, अर्को नयाँ बस चढ्ने भन्नुहुन्छ क्या उहाँले।
सुन्नुहोस्, यी पुराना नै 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 अनि के हो त नयाँ बस भनेको त के हो त?
अझ नयाँ बस,
कुन हो त? यो व्यवस्थाभन्दा बाहिर हो कि हो? कुनै व्यक्ति खराब हुनसक्छ, व्यक्ति मन नपर्न सक्छ, कुरा बुझ्नु भन।
यो दलै फेल भयो भन्ने निष्कर्ष हो क्या उहाँको।
अब रवि लामिछानेको चाहिँ नि, रवि लामिछानेलाई चाहिँ नि अब त्यत्रो घटनाहरू भयो, त्यत्रो काण्ड भयो, जेल पर्नुभयो, अझै पनि उहाँहरू त्योबाट मुक्त हुनुभयो होइन, सहकारी ठगको आरोप लगाएको छ। त्यो सबै राष्ट्रिय स्वतन्त्र पार्टी नै त्यही हो त भन्ने कुरा गर्नुहुन्छ त? व्यक्ति कहीँ केही छ भने व्यक्तिका कमी कमजोरीहरूसम्म सच्याउने हो नि त, हराउने हो नि त। अहिले व्यक्तिका दलका त्यस्ता छन् भने तिनलाई चाहिँ नि ती नेताहरूलाई हराउने, नयाँ नयाँ स्थापित गर्ने हो नि त चुनावले। त्यो त यही संवैधानिक प्रक्रिया छँदैछ नि, त्यो छुट्टै चाहिँ नि भन्नुपर्छ र अहिले नै अहिलेकै प्रक्रियामा त्यो त अहिले नै अप्सन दिएको छैन र, यही व्यवस्थाले अप्सन दिएको छैन र, ती दलहरूले गल्ती कमजोरी गर्यो भने त्यसलाई डाउन साइज गर भनेको छैन र।
त्यही त अहिले भाष्य के बनाइयो भने पुरानाबाट अब देश चलेन, यिनलाई फ्याँक्नका निम्ति वैकल्पिकहरू एक ठाउँमा आउनुपर्छ र आउनु पनि भएको छ उहाँहरू।
हो, के वैकल्पिक हो भन्नुहुन्छ? गयो के हो त नि? वैकल्पिक भनेको के हो?
तपाईँहरूको विकल्प वैकल्पिक भने त त्यही हो नि त, सिम्पली बुझ्ने हो भने त विकल्प।
होइन हो त, त्यो दलको विकल्प होला नै। सुन, हो बाबुराम भट्टराईले पनि वैकल्पिक भनेर संविधान च्यातेर जानुभएको होइन र, होइन र, होइन। कति नयाँ शक्ति भन्नुभयो, नयाँ शक्ति भन्ने भन्नुभयो, नाम राख्नुभयो, नयाँ भन्दैमा चाहिँ नि नयाँ भयो त त्यहाँ
मान्छे पुरानो नाम चाहिँ नयाँ,
मान्छेले पताए बाबुरामलाई नयाँ शक्ति भनेर पताए, म वैकल्पिक नयाँ नयाँ विकल्प मैले दिन्छु भनेर पताएनन्।
पत्याएनन्।
अहिले पनि के हो भने यो राष्ट्रियतालाई कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरा हो नि। यहाँ त खतरा त के छ भन्नुहुन्छ भने नयाँको नाममा यहाँ के छ, यो राष्ट्रियतालाई एउटा बदनाम बनाउने, यसलाई कमजोर बनाउने, यो राष्ट्रियता प्रणालीलाई ध्वस्त बनाउने यहाँ षड्यन्त्र पनि हुँदैछ। यहाँ त्यो पनि त हामीले बुझ्नु पऱ्यो नि त, यो हुँदैछ। यहाँ मलाई लाग्दैन यहाँ उहाँहरू चाहिँ तीन दलहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो, रवि बालेनहरू रातारात एकाएक जो चाहिँ खालको चाहिँ मिल्नुपर्ने कुरा आयो, यो उहाँहरू आफै आफ्नो मात्रै बुताले भएको छैन। यो यसमा छ, यसमा केही शक्ति केन्द्रहरू छ, यसमा त्यो कुरा हामीले पनि बुझेका छौँ, दुनियाँले बुझ्छ पनि त्यो कुरा।
कसको स्वार्थमा उहाँहरू मिल्ने?
उहाँहरूलाई चाहिँ नि जबरजस्त जुन खालको चाहिँ बालेन रविले बालेनलाई प्रधानमन्त्रीको निम्ति चाहिँ स्वीकार गर्ने अहिले त्यो वातावरण हो त, त्यो हो, त्यो आकार हो,
एग्रिमेन्ट त त्यही भयो,
एग्रिमेन्ट त त्यही भयो, त्यहाँ बाध्य कसरी बनाइएको छ। त्यहाँ रविको त यत्रो पार्टी छ, चुनाव जितेर आएछ, संसदीय धारमा चाहिँ ऊ चाहिँ नि अलिकति खारिँदै गएको छ, छैन नि भन्दा यो किन भयो त, यो कसले बाध्य बनायो त?
बालेनको त केही पनि छैन, तर प्रधानमन्त्री।
यो कुरा उजागर हुँदै पनि जाला। त्यो भएको कारणले गर्दाखेरि नेपाली जनताले यसलाई बुझ्नुपर्छ।
यो कहीँ कतै रविजीले बालेनजीको पपुलारिटीलाई क्याच गर्ने, त्यसका आधारमा चाहिँ पार्टीलाई ठुलो बनाउन सकिन्छ भन्ने रणनीति पनि हो कि, जहाँ चाहिँ तपाईँको कुलमानजी पनि जानुभएको छ
होइन, जेनजी आन्दोलनपछि बालेन त एक्सपोज हुनु भएन र, एक्सपोज हुनुभयो नि।
के भनेर
जुन खालको चाहिँ बालेनको थियो नि, पपुलारिटी थियो नि, जेनजी आन्दोलनपछि उहाँले लिडरसिप दिने भन्दा चाहिँ जेनजीहरूले भने उहाँले लिडरसिप दिन चाहिँ हच्किचाउनु भयो, लुक्नुभयो, 5-6 घन्टा टेलिफोन अफ गर्नुभयो, अनि सुशीला कार्की अघि सारेपछि अनि त्यहाँबाट फेरि फेसबुकमा आउनुभयो।
पपुलारिटी हो अफ गर्नु,
त्यो हो त, सङ्कटको बेलामा चाहिँ लिडरसिप दिनु पर्दैन, मुलुक कताबाट लैजाने भन्नुपर्छ, संविधान के अरे विघटन गर्नुपर्छ भनेर चाहिँ नि के भन्दाखेरि एउटा इसारा लेख्ने अनि फोन अफ गर्ने, सुतिहाल्ने। यो हो त लिडरसिप भनेको, अगाडि फ्रन्टमा आउनु पर्दैन भन्दा बालेनले चाहिँ दुनियाँसँग उहाँले ट्याकल गर्न सक्नु होला?
त्यो क्यापेसिटी उहाँमा छैन भन्ने तपाईँलाई लाग्छ।
छैन नि, छैन। हेर्नुहोस्, सक्नुहुन्न।
सङ्कटको बेला उहाँ नेतृत्व गर्न सक्ने त्यो लिडरसिप उहाँमा देखेन।
हेर्नुहोस् भने अब उहाँ चाहिँ त अब्बल व्यक्तित्व हो त यो मुलुकको निम्ति भन्ने चाहिँ कुरामा मलाई लाग्दैन। त्यो भएको हुनाले यसमा के हुन्छ भन्दाखेरि
तपाईँलाई लाग्छ बालेन प्रधानमन्त्रीको लागि सुइटेबल पर्सन होइन, सुइटेबल क्यान्डिडेट होइन?
होइन होइन होइन, बालेन होइन, बालेनलाई के छ भन्दाखेरि अब रविहरूले पनि कहीँ के बाध्यता कायम भएर उहाँले अगाडि सार्नुभयो होइन। प्रधानमन्त्री भन्ने चाहिँ कुरा त तपाईँको आउनु पऱ्यो, चुनाव हुनु पऱ्यो, चुनावबाट बालेनले जित्नु पऱ्यो, त्यो दलले बहुमत ल्याउनु पऱ्यो, अनि आउने होला नि त होइन, अनि आउने होला नि त,
तर उहाँहरूको एग्रिमेन्ट के भयो भने संसद दलको नेता बनाउने र त्यस पश्चात चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउने, तर त्यसका लागि त संसदमा गणित पुग्नु पर्यो नि त, होइन?
ठिक छ होइन। त संसदमा गणित त्यो उदाहरण उहाँले चाहिँ जे गर्नुभएको छ,
गणित त पुर्याउनु पर्यो। यो जुन वैकल्पिकहरू एक ठाउँमा उभिए, उहाँहरूको मिसन भनेको यो देश बनाउने हो। के लाग्छ तपाईँलाई, के का लागि उहाँहरूको हुटुटी के देख्नुहुन्छ?
उहाँहरूलाई के हुनु पर्थ्यो भने, के हुनु पर्थ्यो भने सुन्नुहोस्, बालेनभन्दा 10 टाइम्स क्षमतावान व्यक्ति पनि चुनाव जितेर आउन सक्ने हुनसक्छ नि त, त्यस्तो लिडरसिप विकास हुन सक्छ नि त, आउन सक्छ नि त।
उहाँहरूको हुटुटी के छ भने हामी देश बनाउँछौँ,
यो चुनावमा फागुन 21 मा आउन सक्ने हुन्छ कि बालेन मात्रै आउने हुन्छ कि अरू त्यस्ता क्षमतावान कहीँ जितेर उहाँकै दलका भनौँ ल ठिक छ आउने बा के अरे अवसर छ कि छैन? छ नि त। त्यसलाई क्यान्डिडेट होइन होइन होइन, तपाईँको
क्यान्डिडेट भएर आउन सक्नुहुन्छ, उहाँहरू सांसद बन्ने हो। तर अब की बार बालेन सरकार भन्ने जुन पोस्टर अहिले बाहिर ल्याइएको छ सर, मैले हिमाल सर तपाईँलाई चाहेको रासपालाई मत दिने किन भने बालेनलाई प्रधानमन्त्री हेर्नका निम्ति, बनाउनका निम्ति, सिम्पली
होइन, सुन्नुहोस् न, त्यसलाई होइन, त्यसलाई सङ्कुचन गरियो कि गरिएन?
के कारणले
त्यसलाई उहाँले चाहिँ आन्तरिक एग्रिमेन्ट गराउन सक्नुहुन्थ्यो कि गोप्य गर्न सक्नुहुन्थ्यो, जेन्टलमेन एग्रिमेन्ट गर्न सक्नुहुन्थ्यो।
गोप्य।
त्यो त उत्ताउलोपन भएन र, भएन हो।
तर उहाँहरूले त के भन्दा हाम्रो प्रधानमन्त्री बालेन हो, बालेनलाई बनाउने भए हामीलाई मत देऊ।
त्यो भएको हुनाले बालेनभन्दा क्षमतावान व्यक्ति पनि आउन सक्नुहुन्छ, म प्रधानमन्त्री हुन्छु भनेर संसदीय दलमा चाहिँ प्रतिस्पर्धा पनि गर्न पाउनुहुन्छ हो
तपाईँलाई लाग्छ सर उहाँको पपुलारिटी जुन फेसबुकको ग्राफ तपाईँ हेर्नुहुन्छ, लाइक सेयर कमेन्ट या जे रियाक्सन, त्यो मतमा परिणत हुन्छ हुँदैन बालेनको?
हुँदैन
ती को हुन् लाइक सेयर गर्नेहरू?
होइन। लाइक सेयर गर्नेहरू त हुन्छ, किनभने अब यो विभिन्न के अरे सुन्नुहोस् न,
केही घन्टामै यति धेरै लाखौँ मिलियन्स पुग्छ, अचम्म छ।
नै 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 यसो छ पुग्दैन त्यो त अब के हुन्छ, कसरी पुऱ्याउनु छ, उहाँहरूको टेक्नोलोजी कस्तो छ, अब त्यतातिर मलाई त्यतातिर धेरै थाहा हुन्न।
मेसीको पुग्दैन, रोनाल्डोको पुग्दैन, उहाँको पुग्छ, अचम्म होइन त भने। 6 लाख तपाईँको लाइक हेर्नुभयो भने तपाईँको इन्स्टाग्राममा चाहिँ तपाईँको मेसीको देखिन्छ, उहाँको 7 लाख छ
सुन्नु देखिन्छ उहाँले कसरी बनाउनु जस्तो, तर त्यो कुरा चाहिँ नि अब ब्यालेटमा पुग्ने बेलामा त्यस्तो चाहिँ नि हुन्छ जस्तो मलाई लाग्दैन।
भने लाइक र सेयर चाहिँ तपाईँको बालेनको।
त्यो लाइक र सेयरले हुन्छ भने यति दुःख गरेर यति कष्ट गरेर हैरानी गर्दाखेरि त यहाँ चाहिँ नि यो हालत छ भने है, त्यहाँ चाहिँ नि एउटा
हिमालजी एउटा कुरा सोधौँ तपाईँलाई, टु बी the honest, मान्छेलाई अहिले जे देखिएको छ, भाष्य बनाइएको छ, रवि बालेन र कुलमान मिलेपछि त दुई तिहाई आउँछ भन्ने उहाँहरूलाई अहिले परिरहेको छ र उहाँहरूमा त्यो ओभर कन्फिडेन्स, कन्फिडेन्स मात्रै होइन, ओभर कन्फिडेन्स, बजेट लेख साथीहरू अब बजेट तयार गर, प्रधानमन्त्री फलानु बन्यो, हामीले देश हाँक्ने, एउटा पनि प्रतिपक्ष रहँदैन भनेर हिजो रविजीले चितवन पुगेर भनिसक्नुभयो, प्रतिपक्ष विहीन संसद हुन्छ, सबका सब क्लिन स्विप गरिदिन्छु भनेर भनिसक्नुभयो। यो ओभर कन्फिडेन्स के साँच्चीकै सत्यमा परिणत होला? रवि बालेन र कुलमान मिल्दा उहाँहरूले सोचे जस्तै त्यो एउटा ड्रामा ड्रिम हुन्छ नि उहाँहरूको सपना,
त्यस्तो नै होइन, चुनावमा एउटा अफेन्सिभ एउटा चाहिँ नारा दिने कुरा उहाँहरूको ठिकै छ हो, तर उहाँहरूले चाहिँ नि उहाँले सोचे जस्तो हुँदैन, जनताले त्यसरी चाहिँ बुझेको छैन। हेर्दै जानु होला, हेर्दै जानु होला होइन। अब यसको उहाँहरूको नाममा चाहिँ फेरि अरू दल पुराना भनिएका दलहरू मिल्नुपर्छ भन्ने नि मलाई लाग्दैन, त्यस्तो गर्न पनि हुँदैन। आउनु आउनुहोस् तपाईँहरू एकचोटि आउनुहोस् न, के भएर सरकार चलाउनुहुन्छ उहाँले, व्यवस्था त यो हुनु पऱ्यो नि त, व्यवस्था यो हुनुपर्छ, अलिकति सुधार गरौँला, शासकीय स्वरूप सुधार गरेर लिएर जाउँला होइन।
त्यो सम्भावना देखियो।
तर यहाँ चाहिँ के छैन भन्दाखेरि अब उनीहरू आउने भयो भन्दा कङ्ग्रेस एमाले मिल्ने, कङ्ग्रेस एमाले नेकपा मिल्ने होइन भन्ने चाहिँ चर्चा छ। त्यो हुँदैन, त्यो गर्न हुँदैन भन्ने मेरो मान्यता छ अहिले। किनभने नेपाली कम्युनिस्ट पार्टीले अहिले सिङ्गल रूपमा 165वटै क्षेत्रमा चाहिँ उम्मेदवार उठाउनुपर्छ, उठ्नुपर्छ भन्ने मलाई लाग्छ।
सिन्डिकेटको राजनीति सुरु हुन सक्छ भने यसपटकको चुनावमा खास गरी तपाईँको पार्टी नेकपा कुनै पनि दलसँग कोलिसन नगर्ने पक्षमा हो,
हामी अहिले चाहिँ नि गर्ने पक्षमा छैनौँ। हामी चाहिँ नि एमा हामी है झन् राम्रो,
तर कङ्ग्रेस एमालेको गठबन्धन भयो भने एकातर्फ चाहिँ कुलमान बालेन र रवि मिल्ने, तपाईँहरू चाहिँ कङ्ग्रेस र एमाले मिल्दा तपाईँहरू त एक्लिनु भयो नि त, बिचमा पर्नुभयो क्या तपाईँहरू,
झन् राम्रो, झन् राम्रो केही छैन। हाम्रो छुट्टै धार हुन्छ, हाम्रो मान्यताहरू लिएर जान्छौँ हो। मिल्नुहोस्, कङ्ग्रेस एमाले नै मिल्नुहोस्
कति जित्नु होला त्यो बेला? हालत त खराब होला नि
होइन। के को हालत खराब हुने, कला जित हार होला आफ्नो ठाउँमा होला कि, देशलाई त ठिक ठाउँमा लान पऱ्यो नि, सही दिशा त दिनु पऱ्यो नि होइन। यसमा चाहिँ प्रतिशोधको सबैले होइन, हामी त एजेन्डा हाम्रो हो भनेका छौँ हामीले।
त्यो बेला त राजनीति दुई धारमा जाने देखिन्छ, नयाँ कि पुरानो, तपाईँहरू कुन कित्तामा जाने त?
नयाँ सबैले बोक्ने एजेन्डा हाम्रो हो नि त, माओवादीको एजेन्डा, पूर्व माओवादीको एजेन्डा हाम्रो हो नि। हाम्रो एजेन्डामा मुलुक अगाडि बढिरहेको छ, हामी त्यो त दावा गर्छौँ नि, कसैले भन्न सक्छ?
यो एजेन्डा हाम्रो भनेर यही एजेन्डामा चाहिँ उहाँहरू चाहिँ चुनावमा आउँदै हुनुहुन्छ, यही प्रक्रियामा आउँदै हुनुहुन्छ, हामी अगाडि बढ्दैछौँ नि त भन्दा हाम्रो एजेन्डा कसैले खोसेर लुटेको छैन कि।
देशको राजनीति दुई कित्तामा जाँदै त छ नि, त्यो त मान्नुहुन्छ नि।
दुई कित्तामा भन्दा पनि अब अग्रगामी र यथास्थिति भन्ने चाहिँ कुरा हुन सक्छ केही होइन, केही अलिकति केही राजावादीहरू पनि पक्षगामीहरूको कोणबाट आउन पनि सक्छन्। तर चाहिँ के को दुई कित्ता हुने, कसको दुई कित्ता भन्नुहुन्छ र? मल्टिपार्टी
कङ्ग्रेस एमाले एक थरी, अर्को अर्को थरी,
हुँदैन, हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन।
मेरो विचारमा कङ्ग्रेस एमाले मिल्नुभयो भने स्वागतै गर्छौँ हामी, होइन। हामी चाहिँ नि एमा अहिले हामी मिल्नुपर्छ भनेर चाहिँ नि मरिहत्ते हामीले गरेनौँ, राष्ट्रिय सभामा पनि हामीले मरिहत्तै गरेनौँ, छलफल सामान्य एकचोटि भए होइन, तर त्यसमा चाहिँ नि हामी हार्छौँ अथवा हाम्रो मत थोरै छन् भने पनि हामी चाहिँ नि मतलब राष्ट्रिय सभामा उम्मेदवार दिन तयार भयौँ नि त। हामीलाई त दिएको 3 सिट त दिनुभएकै थियो नि, उहाँहरूले दिनुभएको थिएन र दिनुभएको थियो त हामीलाई भन्दा सिटको कुरा त्यहाँ थिएन। हामीले भन्यौँ मतभारको हिसाबले गरौँ, उहाँहरूले मान्नु भएन। अथवा त्यो नभएपछि हामी चाहिँ 3 सिट भए पनि लिउँ, हार्नभन्दा 3 सिट लिउँ भन्ने हामीतिर गएनौँ नि त। नेपाली कम्युनिस्ट पार्टी गएर नि 3 सिट त एब्सोल्युट थियो नि त, तर हामी हार्न तयार हुन्छौँ, हामी चाहिँ नि
हो त। त देश त सिन्डिकेटमा जान्थ्यो नि फेरि, कङ्ग्रेस एमाले माओवादी मिल्यो भन्ने पर्थ्यो सिम्पली अहिलेको नेकपा।
होइन, हामी त्यहाँ गएनौँ नि त। एउटा सन्देश त हामीले दिएका छौँ नि त।
तपाईँहरू जानुभयो। सर, मैले धेरैलाई सोध्ने गरेको छु, के लाग्छ तपाईँलाई, उहाँहरूले एउटा भाष्य बनाइरहनु भएको छ र जे जेनजी आन्दोलनपछि बन्यो या जेनजी आन्दोलन जसको जगमा बन्यो भयो, आजका मेजर दलहरू कङ्ग्रेस एमाले र तत्कालीन माओवादी अर्थात् अहिलेको नेकपाले देश बनाउन सकेन, हामी बनाउँछौँ भन्ने जुन भाष्य अहिले बन्दैछ, बनाइएको छ, रवि बालेन र कुलमानले बहुमत ल्याउनु भयो, सरकार बनाउनु भने देश बन्छ?
अब बहुमत ल्याउनु भयो, बहुमतको अगाडि जानुभयो भने इच्छा शक्ति जुन हुन्छ त्यसलाई हामीले स्यालुटै गरौँ, किनभने हामी राजनीतिलाई गाली गरेर हुँदो रहेछ, राजनीतिबाटै नै यो मुलुकलाई चाहिँ नि एउटा ड्राइभमा ल्याउन सकिँदो रहेछ भन्ने चाहिँ कुरा, ठिक ढङ्गबाट चाहिँ ड्राइभ गर्न सकिँदो रहेछ भन्ने चाहिँ कुराको उहाँले जुन अभ्यास गर्न राख्नुभएको छ यो कुरालाई हामीले चाहिँ नि एप्रिसिएटै गरौँ होइन। अब यो व्यवस्था अर्थ प्रणाली दलाल पुँजीवाद जुन छ, यो मुलुकको चाहिँ अर्थव्यवस्था छ, त्यो प्रणाली छ, त्यसलाई हामीले बदल्न सकेनौँ भने, दलाल पुँजीवादलाई हामीले खारेज गर्ने हामीले एजेन्डा ल्याउन सकेनौँ भने जो आए पनि यस्तै कुरा बुझ्नुहोस् है, जो आए पनि यस्तै। अहिलेको सुशीला कार्कीको सरकारमा यहाँ भ्रष्टाचार छैन, झन् धेरै छ अहिले, झन् धेरै ढिलासुस्ती छ अहिले, कसैले काम गरेकै छैन, टेरेकै छैन। नयाँ भनेर भयो त, नयाँ अहिलेको जेनजीको प्रतिनिधि हो नि उहाँहरू त छैन। भन्दाखेरि यसमा जब चाहिँ नि विचारमा चाहिँ कुन विचारमा दलाल पुँजीवादलाई खारेज गर्ने एजेन्डा लिएर आउनुहुन्छ त उहाँ, ल हाम्रो सहकार्य हुन्छ, यो मुलुकलाई समृद्धि कसरी बनाउने, अर्थव्यवस्थालाई कसरी सुधार गर्ने भन्ने एजेन्डा।
त्यही त मैले तपाईँलाई सोध्दैछु, रवि बालेन र कुलमानले देश बनाउन सक्छन् कि सक्दैनन् मैले भनेको, या 5 वर्ष ट्रायल गर्ने हामीले?
सुन्नुहोस् सुन्नुहोस्, त्यो एजेन्डा जब उहाँहरूले हामीले त्यो एजेन्डा जब उहाँले चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ, एमसिसीमा उहाँ बोल्न सक्नुहुन्छ कि? एमसिसीमा यस्तै भोलि आउनु, यस्तै भोलि
उहाँहरूलाई के लागेको छ भने सिम्पली हिमाल सर, आजको मुख्य समस्याको जड भनेको भ्रष्टाचार हो, नेपालमा सुशासन भएन, यसकारण यो भयो। उहाँहरूको सरकार आउने बित्तिकै हामी फाइल खोल्छौँ र भ्रष्टहरूलाई जेल हाल्छौँ, त्यसले देश बन्छ?
होइन, त्यो त अहिलेकै प्रक्रियामा पनि छ नि त, त्यो अहिले पनि गर्ने हो होइन, उहाँले त गर्दा हुन्छ त्यो कुरामा त हामीले नै सुन त्यसरी हुन्न।
होइन, उहाँहरूले भन्ने गर्ने त त्यही हो नि त। न उद्योग छ, न कल कारखाना छ, न विदेशमा गएकाहरू फर्किने हो, न शिक्षा यही हो, स्वास्थ्य यही हो, कसरी देश बन्छ त नत्र?
अब यहाँ कुरा के हो त, पहिला कुरा त यहाँ रोजगारीको कुरा के हो, यहाँ मान्छेले जेलमा कोचेर मात्रै जेल त बन्दैन, यहाँ मरिचमालाई चाहिँ जेलमा हालेर त देश त बन्दैन होइन भने त्यो पनि गर्ने। तर अहिलेको चाहिँ नि दैनिक अर्थव्यवस्थालाई सुधार कसरी गर्ने भन्ने चाहिँ कुरा एजेन्डा खोइ के उहाँ राष्ट्रिय पुँजीको पक्षपोषण हो कि अहिलेकै दलाल पुँजीवादलाई चाहिँ नि अझै मलजल गर्ने उहाँहरूको, त्यो कुरा त बाहिर ल्याउनु पर्यो नि। रोजगारी कसरी सिर्जना गर्ने हो ल्याउनु पर्यो नि।
उहाँहरू सायद मलाई लाग्छ लिबरल इकोनोमीको पक्षमा हुनुहुन्छ जस्तो लाग्यो, खुला अर्थनीतिको पक्षमा।
उहाँले भन्नुभयो, रविजीले भन्नुभयो म चाहिँ चुनाव जितेर गएँ भने चाहिँ सबै विदेशमा गएर काम गर्न आउनेले यहाँ कति डलर मैले यहाँ चाहिँ तलब दिन्छु, फर्काउने भन्नुभयो, सूचना जारी हुन्छ, पोस्टर टाँसिन्छ विदेश विदेशमा भन्नुभयो नि गल्ली गल्लीमा। अनि भयो त उहाँले गर्नु कहीँबाट कहीँ एकजनालाई ल्याएर त उदाहरण प्रस्तुत गर्न सक्नुभयो त भन्ने जस्तो सजिलो त छैन नि चिज त। भने जुन हिसाबले चाहिँ नि उहाँहरूले चाहिँ नि अहिले यो के अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो बनाउन चाहनुहुन्छ होइन, त्यो त अब धेरै गर्न बाँकी छ नि त यहाँ त। हाम्रो यो भूराजनीति
तपाईँलाई विश्वास छ कि छैन? मैले भन्न खोजेको कुरो के हो भने जेनजी आन्दोलन के का लागि भयो?
मलाई अहिले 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 सुन्नुहोस् न, अर्का दललाई मैले भन्छु यो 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 सुन, यो दल
सुशासनका लागि, कुशासनका विरुद्ध, भ्रष्टाचारका विरुद्ध। अब यो सरकार जब उहाँहरूलाई विश्वास गरे, मानिलिनुहोस् एकछिनलाई हाइपोथेटिकल, त्यो होला नहोला त्यो त ब्यालेट बक्समा जाला, चुनाव होला, त्यो मानिस नेपाली जनताले एक किसिमको उभार आयो, अपार माया गर्नुभयो र अत्याधिक मत प्राप्त गर्नुभयो, सरकार बन्ने अवस्था आयो।
ठिक छ, बनाउनुहोस्।
बालेन रविजी कुलमानजीहरू आउनुभयो, सरकार बनाउनु भयो, देश बन्छ भने मैले तपाईँलाई
यही अहिलेको एजेन्डाले बन्दैन, उहाँहरूको सोचाइले बन्दैन।
बन्दैन,
दलका नेतालाई गाली गरेर मात्रै यिनलाई मात्रै जेल हाल्छु भनेर मात्रै हुँदैन। जेल त जसलाई पनि हाल्नु पायो, रवि पनि जानुभएको छ, अरू भोलि अर्कोमा पनि जान सकुला, त्यो कुरा आफ्नो ठाउँमा छँदैछ। प्रतिशोधले मात्रै हुँदैन, एजेन्डा चाहिन्छ कि। रोजगारका सुशासनका एजेन्डा के हुन्, रोजगारीका एजेन्डा के हुन्, उत्पादनका एजेन्डा के हुन्, खोइ त ल्याएको ल्याउनु पऱ्यो नि त। त्यो कहीँ छ त?
त्यो हेरेर जनताले मत दिनु पर्यो भन्ने तपाईँको भनाइ।
जनता घरमा चुलो बल्नुपर्ने छ। यहाँ भाषण गरेर फेसबुकमा कसका लाइक बढी आयो भनेर चाहिँ हुनेवाला त केही पनि छैन।
पपुलारिटीले हुँदैन। अब नेपाली जनता हो पलायन रोक्नु पर्यो।
घरको चुलो बल्नु छ, रोजगारी पाउनु छ, उत्पादन बढाउनु छ।
सर म अलिकति यहाँ जान्न चाहन्छु, यी दुईटा पात्रलाई छोडिदिउँ, तेस्रो पात्र कुलमानजीको बारेमा। कुलमानजीलाई बनायो कुलमान भनेर कसले चिनाएको? उहाँ आफै हो, उहाँले जे तर्क गरिरहनु भएको छ मैले आफै हो।
तत्कालीन माओवादी त्यसको नेतृत्व प्रचण्डले बनाउनु भयो नि त, उहाँलाई मौका दिनुभयो। उहाँभन्दा क्षमतावान अरू पनि हुनुहुन्थ्यो होला, तर उहाँले मौका पाउनुभयो, मौका पाउनुभयो नि, मौका पाउनुभयो। राधा ग्यावलीले उहाँलाई चाहिँ चिलिमेबाट हटाएको होइन, चिलिमे काम गर्न सक्दैनस् भनेर हटायो होइन।
हो,
ल्याएर पुनर्स्थापना कसले गर्यो? विद्युत प्राधिकरणको चाहिँ एमडी कसले बनायो? यत्रो चाहिँ बाहिरबाट आक्रमण हुँदाखेरि चाहिँ संरक्षण कसले गर्यो? हो नि त। अब उहाँले चाहिँ के छ भन्दा उहाँलाई मौका, त्यो प्लेटफर्म कसले तयार पारिदियो हो नि।
दोस्रो पटक एमडी पनि तपाईँहरूले बनाउनु भएको, त्यो बेला त ओलीजीले हटाइसक्नु भएको थियो।
अनि कसले चाहिँ अनि कसैले हटाउँछ कि भनेर खबरदारी कसले गरेर बस्यो भन्दाखेरि उहाँले चाहिँ के हुन्छ भने त्यो उहाँभन्दा चाहिने क्षमतावान अरू पनि हुन सक्नु होला नि त, मौका पाए त गर्नु होला नि त, अरूले पनि छन् होला लुकेर बसेका पात्रहरू, तर उहाँले मौका पाउनुभयो, प्लेटफर्म पाउनु उहाँले गर्नुभयो नि त। भन्दा उहाँले thank you दिने कुरा त परेमुख जाओस्, ए मलाई जनताले बनाएको हुन्, कहाँ गरेका हुन्, ह्यान गरेका हुन्, त्यहाँ गरेका हुन्, जुलुस ल्याएर बनाएको हुन् भन्ने खालको जुन अहिले गर्नुभएको छ।
हो,
अहिले उज्यालो पार्टीमा उहाँको जति चार्मिङ थियो भन्दा अहिले यता राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसकेपछि उहाँहरूका चाहिँ शुभचिन्तकहरू अहिले ब्याक भइसक्यो।
कहाँ अस्ति त मन्त्रीबाट राजीनामै दिन उहाँले कस्तो आनाकानी गर्नुभयो, म होइन, म नभए मेरो कसैलाई न कसैलाई हाल्नुपर्छ भनेर व्यापक विरोध भएपछि
ल हेर्नुहोस्, यही हो त नयाँ, यही हो त नयाँ। उहाँ टेस्टेड होइन, टेस्टेड हो कि होइन?
एमडी हुँदा त टेस्टेड हो नि त, कर्मचारीको हकमा त टेस्टेड हो नि।
टेस्टेड हो नि त उहाँ पनि, हो नि, टेस्टेड हो नि उहाँ पनि, नयाँ हो र होइन नि त उहाँ पनि। भन्दा अब यो कुरा चाहिँ के छैन भन्दाखेरि उहाँले त्यो एउटा नैतिकता उहाँले चाहिँ पालना गर्न पर्दैन। भन्दाखेरि सकभर त राजीनामा नगर्नेमा हुनुहुन्थ्यो नि उहाँहरू त। उहाँ उपसभापति बनेर एग्रिमेन्ट गरेर साइन गर्ने,
म कुनै दलको सदस्य छैन भन्नुभयो अहिले पनि उहाँले।
उता उपसभापति राज्यसभाको उपसभापति भनेर एग्रिमेन्ट गर्नेको छ त्यहाँ चाहिँ। अनि अहिले आएर दुनियाँलाई ढाँट्ने कुरा त्यो पनि कसैले पताउँछ?
यो अचम्म लाग्दो भयो नयाँहरूले, खास गरी यो गैरदलीय सरकार हो, नागरिक सरकार भन्यो, त्यहाँ दलका मान्छेहरूको उपस्थितिले अलिअलि होइन, त्यो त उहाँहरूले बुझ्ने कुरा हो। सरकारमा बस्ने दल खोल्दै हिँड्ने कुरा चाहिँ त्यो आफैमा त्यो मिलेन भन्ने मात्रै थियो सर, तपाईँले देख्नुभयो होला। सर यो म अलिकति त्यो तपाईँहरूकै पार्टीतर्फ जान चाहन्छु। नेकपा बन्ने अवस्था किन आयो, किन माओवादी छोड्नुपर्ने अवस्था आयो? माओवादी ब्रान्ड हो नि सर, 10 वर्ष जनयुद्ध गरेका त्यत्र शहादत भएको माओवादीसँग त यस्तो एट्याच थियो नि तपाईँहरूको, माओवादी हुनुमा गर्व थियो। आज त तपाईँहरू माओवादी भन्ने शब्दै खाइदिनु भयो कि अब के कहिलेकाहीँ लाग्दैन सर?
होइन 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 होइन,
अहिले जस्तो जनार्दनजीहरूले भन्नुहुन्छ यो गलत गर्नुभयो तपाईँहरूले, विप्लवजीहरूले माओवादी बोकेर हिँड्नु भएको छ गुलाबको फुल,
ठिक छ ठिक छ। माओवादीमा हामीलाई गर्व नै छ, जनयुद्धमा नै गर्व छ। गर्व छ भने जनयुद्ध गर्दै हिँड्ने।
तपाईँ ट्याग त हटाउन सक्नुहुन्न नि।
सुन्नुहोस्,
अहिले जस्तो तपाईँ नेकपा नाम जारी गरे पनि हिमाल शर्माको ब्याकग्राउन्ड र आइडेन्टिटी के हो भने माओवादी हो भन्ने त छ नि त।
मैले भन्छु क्या, हामीलाई गर्व छ कि हामीलाई पश्चाताप छैन क्या, होइन? जनयुद्ध हामीलाई चाहिँ गर्व लाग्थ्यो र त मर्न भन्न तयार भएर हामी हिँड्यौँ नि त। त्यो जनयुद्ध गर्दै हिँड्ने। अहिले माओवादीको कुरा जुन छ, माओवादीकोले गर्ने जुन एजेन्डा संविधान निर्माण गर्ने बेलासम्म माओवादीले जुन काम गर्यो, हामीले त्यहाँ त्यो एजेन्डाले हामीले जहाँ पुर्याउन खोजेका थियौँ त्यहाँ त माओवादीले पुऱ्यायो नि त। हामीले माओवादलाई विकास गरेको हो, अहिले माओवादी त्यागेको होइन। यसलाई विकास गर्नु भनेको कुरा के हो भन्दाखेरि अब हामी समाजवादी क्रान्ति गर्न अगाडि जाने हो। कुरा भने हामीले गाउँले सहर हेर्ने भनेको माओवादी सिद्धान्त थियो त्यति बेला। ग्रामीण वर्गद्वारा सहरिया सशस्त्र सङ्घर्ष गर्ने। 57 सालमा हामीले के गर्यौँ भने त्यसमा पनि विकास गरिसक्यौँ हामीले। त्यो माओवादीले हामीले विकास गरेर के भन्यौँ भन्नुहुन्छ भने ग्रामीण वर्ग सङ्घर्ष र सशस्त्र सहरिया विद्रोहले के अरे ग्रामीण पहिला हामीले ग्रामीण वर्ग सङ्घर्षले सहर गाउँले सहर गर्ने भन्ने माओवादी सिद्धान्त थियो सुरुमा। 57 सालमा हामीले के हो भने सहरिया विद्रोह र ग्रामीण वर्ग सङ्घर्ष फ्युजन गरेर मात्रै जनवादी क्रान्ति सम्पन्न हुन्छ भन्यौँ। अब त्यो नयाँ विचार आयो नेपालको लागि त, अनि त्यसलाई हामीले प्रचण्डपथ भन्यौँ त्यो फ्युजनको सिद्धान्तलाई।
आखिर फ्युजन भयो, 62-63 सालमा आउँदाखेरि फ्युजनै भयो। हामीले के भन्यौँ त्यति बेला भने बुर्जुवाहरूलाई, उनीहरूलाई पनि, पुँजीवादीहरूलाई, उनीहरूलाई पनि केही आन्दोलनको हिस्सा नदिइकन हामीले जनवादी क्रान्ति सम्पन्न गर्न सक्दैनौँ भनेर हामीले चुनमान बैठकमा हामीले निर्णय गऱ्यौँ। हामीले दियौँ, हेर्नुहोस् उहाँहरूलाई पनि आन्दोलनको हिस्सा दियौँ नि, 62-63 सालमा सबको हिस्सा भएर नै हामीले चाहिँ गणतन्त्र ल्यायौँ नि त। त्यो विकास गर्दै गर्दै आएर जुन संविधान बनायो नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था बनाइसकेपछि माओवादीको एउटा कोर्स चाहिँ पुरा भएकै हो। हामीले त्यहीँबाट विकास गर्न नसक्दाखेरि हामी कमजोर भएका हौँ।
भने संविधान जारी भएपछि तपाईँहरूलाई ट्र्याक चेन्ज गर्नुपर्थ्यो, त्यो ट्र्याक चेन्ज गर्नुपर्थ्यो
हामीले समाजवादी क्रान्तिमा हामी जानुपर्ने थियो। अब हामी समाज ट्र्याक चेन्ज होइन, त्यसलाई विकास गर्दै हामी समाजवादी क्रान्तिका कार्यदिशाहरू निर्माण गर्दै हामी जान पर्थ्यो।
संविधान जारी भएपछि।
हामी त यहीँ अल्मल्यौँ, यहीँ चुनाव, यहीँ होइन मिलिजुली यताउतितिर हामी लाग्यौँ नि त भन्दा हामी अगाडि जान सकेनौँ।
भागभण्डामा लाग्यो, गठबन्धनमै लाग्यो
यो संविधानलाई कार्यान्वयन गर्दै हामी चाहिँ समाजवादका आधार तयार गर्दै लिएर जानुपर्नेमा हामी अल्मलिएकै हो। र अहिले हामीले त्यसलाई चाहिँ विकास गरेर समाजवादी क्रान्तिको नेपाली माटो सुहाउँदो समाजवाद हामीले चाहिँ नि निर्माण गर्ने भन्ने छ हाम्रो। फेरि समाजवादीको उसमा पनि त्यो भनेको सामाजिक न्यायसहितको समृद्धि हासिल गर्दै जाने हो भन्ने हिसाबले अब कोर्स नै हाम्रो चाहिँ समाजवादी क्रान्तितर्फ अब गयो भनेदेखि हामीले माओवाद भनेर समातिराख्नु हामीले चाहिँ पर्दैन, यसलाई विकास गर्दै अगाडि जाने हो। हेर्नुहोस्, त्यो भएको हुनाले हामी माओवादी छोड्यौँ हामीले भनेका छैनौँ, हामीले यसलाई विकास गरेको हो। माओवादप्रति हाम्रो चाहिँ गर्व नै छ, जनयुद्धप्रति गर्व छ। त्यो भएको हुनाले यसलाई अब अहिलेको परिस्थितिमा हामीले सबै दल, हामीले मेरै गुरुका 12 टक्का भने हुँदै आउँदा माओवादको आइरन गेट राखेर अनि मान्छे यहाँबाट भित्र प्रवेश गर अनि बल्ल त यता हुन्छ।
भने माओवादी नामले गर्दा तपाईँहरूलाई गाह्रो थियो एकताका लागि।
माओवादी विचारै हामीले चाहिँ नि विकास गरेर लिएर गएपछि त हामीले त्यही ढङ्गको हामीले चाहिँ नामको खरिद गर्नु।
तर तपाईँहरूले माओवादी जनयुद्धलाई घात गर्नुभयो भन्ने जनार्दनहरूको निष्कर्ष के हो?
अनि उहाँले समाउनु हो त माओवादी, उहाँ कहीँ देख्नुहुन्छ हँसिया हथौडा देख्नुहुन्छ, उहाँको झन्डामा कतै हँसिया हथौडा देख्नुहुन्छ, उहाँको चाहिँ नि स्लोगनमा कहीँ माओवाद भन्ने देख्नुहुन्छ?
उहाँ त एउटा आँखा लिएर अहिले जानुभयो।
एउटा आँखा लिएर उहाँले चाहिँ, उहाँले आफूले उहाँले म माओवादी केन्द्र मैले पुनर्गठन गर्छु, म यहीँ गर्छु, यसले छोडो भने त्यहाँ गर्ने हो कि कम्युनिस्ट नै सिद्धान्त मार्क्सवाद नै चाहिँ नि लाइक पैतालाले
प्रगतिशील लोकतान्त्रिक पार्टी अहिले त डेमोक्रेटिक पार्टी गरेर दौड्नुभयो।
टेकेर चाहिँ हिँड्ने हो भन्दाखेरि त उहाँ त छर्लङ्ग भएन र। उहाँले त भन्ने त कुनै कहीँ कतैबाट कहीँ अधिकारै छैन
यो जनार्दन शर्मा पहिले कम्युनिस्ट हो जस्तो लाग्छ लाग्दैन आज हेर्दा?
होइन हो नि।
जनार्दन शर्मा उहाँ त अहिले जनार्दन शर्माले हालसालै एउटा बोलेको मैले सुने केही समय पहिले, नेता भनेको प्रचण्ड होइन बाबुराम भट्टराई हो खास नेता भनेर भन्नुभयो।
त्यहीँ जानु त अनि मिसिन अब के गर्नु, उहाँले बाध्यता छ नि त्यहाँ होइन हो त, भएर त त्यहाँ जानु होला।
खास नेता चाहिँ ऊ हो र क्या, बाबुराम भट्टराईजी हो जनयुद्धको हो, प्रचण्डजी होइन भन्नुभयो उहाँको निष्कर्ष।
जनार्दन चाहिँ कम्युनिस्ट हो कि होइन भन्ने कुरा कम्युनिस्ट हो, तर पछि स्खलित हुनुभयो। स्खलित भइसकेपछि त होइन, स्खलित हुनु भने अहिले चाहिने जुन खालको चाहिने व्यक्तिगत टकराव थियो कि पार्टीभित्र त्यस्तो सैद्धान्तिक चाहिने वैचारिक बहस पनि उहाँले गर्न सक्नु भएन, गर्नु पर्थ्यो नि यहाँ बसेर। उहाँ यत्रो माओवादीमा लागेर अथवा यहाँ पार्टीमा भएर नेता भएर उहाँले जति चाहिने सुविधा उहाँले लिनुभयो, अर्कोले लिएको त छैन नि। अनि उहाँले माओवादीले केही गरेन भन्दा हुन्छ र उहाँ मेजर पोस्टमा आफू बस्ने, डाडु पनि आफूसँगै चाहिँ नि राख्ने, हामी यस्तो हामीसँग थियो त। अनि अहिले उहाँ गएर यो माओवादीले केही गरेन भनेर सत्तोश्राप गर्दै हिँडेर दुनियाँले पताउँछ। हेर्दै जानु न, अब कति दिन बाँकी छ र 21 गते फागुन आउनु
चुनाव के होला उहाँको हकमा?
के होला
अब उहाँलाई त रुकुममै गाह्रो गाह्रो हुन्छ खै के हुन्छ, अब त्यो त समयले देखाउला सर होइन। तर जो परिस्थिति बनेको छ यसले सर, यो जेनजी आन्दोलनपछि देशको राजनीति त पुराना दलहरूभित्र एक किसिमको भाइब्रेट त भयो नि होइन? जस्तो माओवादी छोडेर चाहिँ तपाईँ नयाँ नेकपा बनाउने अवस्था, एमालेमा महाधिवेशन गरेर त्यहाँ पनि अलिअलि असहज अवस्थै छ, कङ्ग्रेसमा तपाईँले देख्नु भएको छ आज हो कि भोलि यो फुट्ने फुट्ने भन्ने छ, त्यहाँ त ताण्डवै छ, यता नयाँहरूलाई पनि एकीकृत गरेर एउटा बनाइदिएको छ। यो परिस्थिति कसरी बन्यो लाग्छ? के जेनजी एउटा बहाना बन्यो या किन बन्यो यस्तो यस्तो अहिले ध्रुवीकरण किन भयो?
यसो छ, यो चाहिँ नि निरन्तरतामा अगाडि जाने स्थिति नै थिएन।
तपाईँहरू पनि अलग अलग हुनुभयो।
हेर्नुहोस् समाज के यसलाई कहीँ न कहीँ क्रमभङ्ग हुनेवाला थियो कि अब दलहरूले पनि राम्रोसँग त्यो डेलिभरी गर्न नसकेको पनि हो।
ए
हेर्नुहोस् होइन, दुई तिहाई भयो नि काङ्ग्रेस र एमालेको सरकारभन्दा दुई तिहाई भयो, त्यो दुई तिहाईले पनि गर्न नसक्दा मान्छेलाई दिगदारी भयो कि भएन?
हो,
दुई तिहाईले पनि गरेन भन्ने भयो नि त मान्छे। दुई तिहाईले त अब सबैको अधिकार छैन, उसले गर्न नसक्नु त केही पनि छैन, कहीँ छेकबार केही पनि छैन नि त त्यहाँ, प्रतिपक्षले गर्न दिएर भन्नु पनि छैन। त्यस्तो अवस्थामा पनि उहाँहरूले चाहिँ नि सही ट्र्याकमा चाहिँ नि डेलिभरी दिन सक्नु भएन कि त्योमा वितृष्णा त छँदै थियो। केपी ओलीले त दुईचोटि चाहिँ नि दुई तिहाईको सरकार असफल बनाउनु भयो। एकचोटि चाहिँ नेकपा हुँदाखेरि त्यति बेला माओवादी र एमालेहरू मिलेर बन्दाखेरि पनि दुई तिहाई नै थियो त्यति बेला, त्यसको प्रधानमन्त्री हुनुभयो, त्यसलाई जोगाउन सक्नु भएन। हेर्नुहोस् कङ्ग्रेस र एमाले मिलेको बेलामा पनि दुई तिहाई हुनुहुन्थ्यो उहाँ, प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, त्यसलाई पनि जोगाउन सक्नु भएन। सुधार गर्न सक्ने शक्ति त त्यहाँ थियो नि त, एकदम हामी सुधार गर्छौँ, भ्रष्टाचारलाई नियन्त्रण गर्छौँ, सबै कुरा थरथर बनाउन सक्ने स्थिति हो नि त्यहाँ त। हेर्नुहोस्, माओवादी अथवा प्रचण्ड नेतृत्वको सरकारमा यसरी चाहिँ होइन पातको साङ्गुमा टेकेर सरकार बनाए जस्तो त होइन नि त्यहाँ त।
एब्सोल्युट थियो उहाँहरू त।
उहाँको स्पिड बढी एकदम चाहिँ जब्बर हिसाबले अगाडि जानुभएको थियो भन्दा गर्नु भएन। उहाँले झन् मान्छेमा चाहिँ वितृष्णा जुन खालको चाहिँ पैदा भयो, यबाट निरन्तरतामा जान्छ भन्ने हामीलाई लागेको थिएन। जेनजी आन्दोलनले सबैको आँखा खोलिदिएकै छ र अब चाहिँ नि अलि दृष्टिकोण, अलि चाहिँ नि सोच्ने तरिका दलहरूमा पनि किन एकदम एकदम ल्याएको छ।
त्यसले राजनीतिक दलहरूभित्र ठुलो उथलपुथल ल्यायो क्या, होइन भन्नु न। त्यो त देख्यो नि तपाईँकै पार्टीमा चाहिँ एक धार अलग भयो, अर्कोतिर जानुभयो तपाईँहरू।
हो, मान्छेलाई सोच्ने तरिका पनि फेरबदलले ल्याएकै छ। त्यो त्यसलाई चाहिँ त्यसले ठुलो उपलब्धि हो। र अर्को कुरा यसले के उपलब्धि गर्यो भन्दा जो युवाहरू छ नि, डटी पोलिटिक्स भन्थे उनीहरूले होइन, पोलिटिक्स डटी क्याम्प भन्थे, तर अहिले होइन है, पोलिटिक्स नै है सबै चिज, देश बिगार्ने सपार्ने सबै पोलिटिक्स रहेछ र पोलिटिक्समा सहभागी नभइकन हामी चाहिँ बाहिर बसेर मात्रै अर्कालाई गाली गरेर मात्रै हुँदो रहेछ भन्ने खालको चाहिँ एउटा सन्देश अहिले गएको छ।
पोलिटिक्स हो।
त्यो एउटा राम्रो पक्ष हेर्नुहोस्।
हिमालजी, जस्तो यो जेनजीहरूले एउटा एजेन्डा जबरजस्त रूपमा उठाएका थिए, यो भ्रष्टाचार, सुशासन, यो सोसल मिडिया ब्यान्डको विषय त एउटा तपसिलको विषय भयो, त्यसको पछाडि एउटा संविधान र कानुनसँग जोडिएर र खास गरी नेपालको चाहिँ एउटा शासकीय पद्धतिसँग जोडिएर एउटा बडो महत्त्वपूर्ण एजेन्डा उहाँहरूले उठाउनु भयो। केही समय त बडो मचियो पनि, तर जब बालेन, रवि र कुलमानहरूले त्यसको इनिसिएटिभ लिनु भएन या इनिसिएसन नै गर्नु भएन, अर्थात् त्यो लिनु पर्थ्यो, जस्तो प्रत्यक्ष कार्यकारीको सवालमा जुन प्रश्न उठ्यो, उहाँहरू ब्याक हुनुभयो लाग्छ कि होइन यही संविधानमा अब टेकेर यही संसदीय व्यवस्थामा उहाँहरू आउनुभयो जस्तो लाग्छ? किनभने जेनजीहरूको भनाइ के थियो भने यो शासकीय पद्धतिबाट देश बन्दैन, यहाँ चाहिँ डाइरेक्ट इलेक्टेड चाहिँ प्राइम मिनिस्टर या भनौँ न राष्ट्रपति चाहिन्छ भन्ने यहाँ एक किसिमको बहस चल्यो। त्यो एजेन्डा अहिले कसरी चाहिँ सेलायो त, कसले गर्यो यो?
यसमा के भयो भन्छ भने भदौ 23-24 को जुन मुभमेन्ट हो नि, त्यसलाई चाहिँ नि बालेनले एक प्रकारले हाइजेक गर्नुभयो। त्यति बेला गर्नुभएको, मैले त्यति बेला नै भने हो भने उहाँहरूले के भन्नुभयो भने त्यति बेला एजेन्डालाई सूत्रबद्ध गरेर जानु पर्थ्यो। अब प्रधानमन्त्री केपी ओलीले राजीनामा दिइसक्नु भएको थियो, वार्ता संवाद अगाडि बढेको थियो, त्यति बेला सूत्रबद्ध आफ्ना मागहरूलाई टेबलिङ गर्नु पर्थ्यो नि। त्यति बेला के का लागि भयो, हाम्रो के हो, हाम्रो माग के यो हो भनेर ड्याममा गएर दलहरू पनि त्यति बेला चाहिँ नि हायल घायल थिए।
के का लागि भयो, के हो हाम्रो उद्देश्य, कहाँ जाने हो?
हेर्नुहोस्,
हो त, जे भने मान्नुपर्ने अवस्था थियो।
तिमीले तुरुन्त भोलि नै बोलाउ, संसदको बैठक भोलि बोलाऊ, संसदको बैठकबाट चाहिँ यो चाहिँ संविधान संशोधन गर, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा अगाडि जाऊ, नभइकन आन्दोलन रोकिन्न भन्न पनि सक्दैन त। त्यो भन्नुपर्नेमा हेर्नुहोस् है, परिस्थितिले त्यहाँ ल्याएको थियो, त्यो भन्नुपर्नेमा बालेनले भित्रबाट मेसेज के गरिदिए भन्नुहुन्छ फेसबुकमा, संसद विघटन।
स्ट्याटस के लेखिदिनु भयो? संसद विघटन।
दललाई त आनन्द भयो त्यति बेला, त्यो पुराना दल भनिएकाहरूलाई त। हाम्रो त माओवादीको तत्कालीन कुरा गर्नुहुन्छ भने त हाम्रो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली नै भन्ने हो। हाम्रो नोटिफिकेसन लेख्दै लेख्दै आएको थियौँ संविधानदेखि, अहिले पनि हाम्रो एजेन्डा त्यही छ। संसदीय राजनीतिमा रमाउनेहरू त के भयो भने बल्ल मजा भयो भन्ने भयो त्यहाँ छ होइन। त्यो भइसकेपछि के भयो भने संसद विघटन भयो। संसद विघटन नभइकन हुँदै हुन्न, 1 2 3 संसद विघटन पहिला हुनुपर्छ भन्ने चाहिँ खालको बालेनले जे कुरा चाहिँ राख्नुभयो, यो कुरा त जेनजीले बुझ्नु पऱ्यो भने कसरी हाइजेक हुँदो रहेछ एजेन्डा। अहिले यस संसदीय प्रणालीमा आउनु परेन।
त्यही त भन्दैछु त मैले।
अस्ति चाहिँ भएको भए त अहिले राष्ट्रपतिको उम्मेदवार हुनुहुन्थ्यो होला कि बालेन।
अब के हुन्छ भन्दा चुनाव हुन्छ, एक थान प्रधानमन्त्री या सांसद मन्त्री होलान्,
अहिले भएको भए के हुन्छ, संसदीय संशोधन हुन्थ्यो, अहिले चाहिँ नि कार्यकारी राष्ट्रपतिको उम्मेदवार हुनुहुन्थ्यो होला बालेन। त्यो हो त एउटा। अब त्यो सम्भव छ त, 2/3 हुनु पऱ्यो त्यहाँ चाहिँ, उहाँले जित्न पऱ्यो, 2/3 हुनु पऱ्यो होइन।
संसदमा बहुमत पुग्नु पर्यो,
संसद बहुमत पुगेर कहाँ हुन्छ, 2/3 हुनु पर्दैन, 2/3 हुनु पर्दैन, फेरि राष्ट्रिय सभामा पनि हुनु परेन, गाह्रो छ।
अब संविधान संशोधनको लागि त त्यो चाहियो नि त, त्यहाँ मात्र होइन माथि पनि चाहियो नि त। अझ
भनिसकेपछि अहिले फेरि लुरु लुरु फेरि यही चुनावमा भाग लिन आउन त उहाँलाई लाज पनि लाग्नुपर्ने। हेर्नुहोस्, बालेनजीलाई मैले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको सम्भावना हुँदाहुँदै आन्दोलनको राप र तापमा एजेन्डा सूत्रबद्ध गरेर लिडरसिप लिनुपर्छ कि पर्दैन, लिडरसिप गर्नुपर्छ कि पर्दैन?
तुहाइदिनु भयो आन्दोलन, आन्दोलन तुइयो,
उहाँ गएर अब यही 1 2 3 4 5 6 7 हाम्रा यी हुन् माग,
संसद विघटन गर, सेनासँग वार्ता गर,
वार्ता गर यो भयो भने अब आन्दोलन तुइहाल्यो।
आन्दोलन तुइयो।
हेर्नुहोस् कस्तै यस्तो हुन्छ, हाइज्याक भनेको यस्तो हुन्छ हेर्नुहोस् होइन।
त्यसो भए बालेनजीले हाइजेक गरिदिनु भयो।
हाइज्याक भयो नि त आखिरमा, पात्रको हिसाबले त देखियो नि। अब प्रश्न, अब त संसदीय चुनावमा जानुभयो।
त्यो त
अब मैले भन्छु जनताले के भन्छन्, अब सिंहदरबार किन जलाएको, सिंहदरबार जल्दाखेरि दमकल किन नपठाएको, अब त प्रश्न गर्छ नि त्यहाँ, किन नगरेको?
बालेनलाई प्रश्न, तिम्रो हात हो कि?
अब त सिंहदरबार कसले बनाउँछ, कसरी बन्छ, ती जलेका डकुमेन्टहरूको जिम्मेवारी होइन, त्यो क्षति कसले, त्यसको जवाबदेही को हो भन्नु पऱ्यो।
हो।
10 वर्ष जनयुद्धको जिम्मेवारी म छु भनेर प्रचण्डले बकाइदा बोले होइन, जतिसुकै आलोचना गरौँ न, बक्या छौँ नि त हामी।
त्यसको जिम्मेवारी ल्याएको नि त अहिले, त्यो जिम्मेवारी लिनु पर्दैन। कसले जिम्मेवारी लिने हो त्यो 23-24को? ल 23 गतेको त चाहिँ सरकारले चाहिँ लिनु पर्छ तत्कालको निम्ति, तत्काल सरकार। 24 गतेको कसले लिने हो?
आन्दोलनकारी जनविद्रोह अरे।
अनि तिनी आन्दोलनमा आएका तिनीहरूलाई लिने हो, तिनीलाई थुन्ने हो सबैलाई तिनी आन्दोलनमा आएकाहरूलाई उनीहरूले लिने हो जिम्मेवारी। लिने कसले हो त्यो 24 गतेको?
किन जल्यो लाग्छ तपाईँलाई सिंहदरबार या राज्यका विभिन्न संयन्त्रहरू चाहिँ ध्वस्त किन बनाइयो?
त्यो त एकदम होइन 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 होइन, आक्रोश त अवश्य पनि थियो।
जनआक्रोश हो, जनताको आक्रोशको कुनै बेग रोकिएन,
गन डाउन किन भयो? वेपन्स डाउन किन भयो? तपाईँ हेर्नुहोस्,
सरेन्डर गरियो हो सबै सेना प्रहरी सबै राज्य फेल भयो।
तपाईँ राष्ट्रपति भवन जल्दाखेरि जाँदा जम्मा 160 मान्छे गएको थिए, त्यहाँ 30जना चाहिँ यसो चाहिँ सेना बाहिर बसेर यहाँभित्र होइन है भनेर फेरि आउनेवाला थियो। यहाँभित्र होइन, यहाँभित्र होइन।
बन्दुक छ नि हातमा,
सुरु सुरु जान किन दियो?
सिंहदरबारकै गेटमै हुन्छ नि सेना त,
सिंहदरबारमा किन दियो? यो किन चाहियो त सेना उसो भने? के विदेशीसँग लड्न सक्छ? अमेरिका जस्तै आएर चाहिँ भेनेजुएलामा जस्तै आयो भने लड्न बनाएको हो कि यो सेना?
त्यो छँदै छैन, क्यापेसिटी छैन नि सर, कहाँ आउनु?
होइन, न सीमा जोगाउन सक्छ यो सेनाले, न यहाँको चाहिँ नि होइन पूर्वाधार जोगाउन सक्छ। एउटा केही पनि कोही कहीँ जल्छ, एउटा त एउटा दुइटा त जोगाउनु पऱ्यो नि।
यो प्रश्न चाहिँ रह्यो है सेनासँग,
प्रश्न रहेन र क्वेसन गर्दैन मान्छेले। अब
किन यस्तो भयो भने जस्तो भेनेजुएलाको चाहिँ त्यत्रो षड्यन्त्र हुँदा पनि
किन चाहियो सेक्युरिटी यत्रो, किन चाहियो त नि? किन किन नेपालमा किन चाहियो सेक्युरिटी त भन्नुहोस् त?
हो त।
तपाईँको किन चाहियो?
तपाईँको भनाइअनुसार त्यो दिन गोली ठोक्नु पर्थ्यो
गोली ठोक्नु पर्थ्यो भने होइन, परिचालित हुनुपर्थ्यो नि त मान्छे। मैले भने
अनि सेना त के फुलगुच्चा लगाउने होइन, गोली ठोक्ने त हो नि।
होइन होइन, मान्छे उभिएको भए हुँदी त्यहाँ दायाँ बायाँ बढ्यो भने तिमीलाई चाहिँ नि होइन हामी चाहिँ बाध्य हुनेछौँ गोली चलाउन भनेको भए पनि कोही कोही ठाउँमा ल एकै बिहानै संसद भवनलाई ल भयो अरे भन्ने त्यति बेला त्यो आक्रोशित थियो त्यहाँ चाहिँ, त्यहीँ मान्छे मरेको थिए, एउटा भयो अरे, भयो अरे।
फायर खोल्नुपर्ने हुन्छ, टिकर अन गर्नुपर्ने हुन्छ। 1-2 बजेपछि भयो, जहाँ जहाँ जे जे भयो
अनि सबै चाहिँ बेलुका 8, 9, 10 बजीसम्म चाहिँ नि अनि त्यहाँबाट जल्दै जाने जल्दै जाने जल्दै जाने जल्दै जाने।
सब तमासा हेरेर बसे है, रमितै बन्यो, राज्य रमिता बनाएको थियो क्या त्यो दिन।
यो पनि हुन्छ त कहीँ हो कि? यो राज्य हो त भन्दा यो प्लान थियो। यो इतिहासका पानाहरू भोलि पल्टिँदै जालान्, हेर्नुहोस् दर्ज भयो।
इतिहासमा त यो दर्ज भयो नि त।
किन चाहिँ नि त्यस्तो भयो? अनि के भन्यो, कति बेला जले? मैले भन्नु 2 बजे 1:45 बजीतिर सेनाले के भन्यो भने 10 बजेपछि आज हामीले उ गर्छौँ, होल्ड गर्छौँ भन्यो। जब जले धेरै जले 2 बजेपछि जले, सर्वोच्च अदालत जलेको 2 बजेपछि हो।
भने सेनाले स्टेटमेन्ट दिएपछि झन् भयो,
अब त 10 बजीसम्म भन्दा अगाडि त जे पनि गर भनेको हो कि होइन?
तिम्रो टाइमलाइन त्यो हो, त्यो भित्र जे जे सक्छौ सक,
बेलुका 10 बजेपछि गर्नु पाउन्नौ, अहिले जे गर्ने गर भनेको हो कि होइन? 2 बजे वक्तव्य निकालेर 10 बजेको त्यो टाइम राख्न हुन्छ?
तुरन्त एक्सन लिनु पर्थ्यो क्या।
तुरुन्त लिनुपर्छ कि पर्दैन?
राज्य जलेको छ, हेरेको छ।
किन यस्तो मैले भनेको किन यस्तो भयो त्यो पनि एउटा समीक्षा गरौँ भन्ने छ है मेरो चाहिँ। त्यहाँ समीक्षा गरौँ हो, पछिल्लो अवस्थामा सेनाले होल्ड गर्न सक्थ्यो, कब्जा गर्न सक्थ्यो, जसलाई पनि बनाउनु पर्छ, राजा फर्काउनु
ए बाबा भयो नि त, 24 गते पछि त भयो त, ह्यान्डल भयो त 25 गते
ह्यान्डल त भयो। 24 गतेको बेलुका 10 बजीबाट भयो नि भने त्यो कुराको जवाब सेनाले कुनै न कुनै दिन युगमा चाहिँ पनि दिनुपर्ने स्थिति आउँछ, त्यसको समीक्षा हुन्छ जस्तो लाग्छ।
हो त।
एउटा यो पाटो,
राज्य सुरक्षाका लागि राख्ने हो नि त सेना भने त, होइन सर भन्नु त?
एउटा यो पाटो। जनपदले मात्र कति लड्छ र सशस्त्रले पनि त्यति चाहिँ उ गरेन, सपोर्ट गरेन भन्ने उहाँहरूको कुरा छ।
त्यो चाहिँ 1-2 घन्टामा राज्यको चाहिँ सुरक्षा संयन्त्र चाहिँ यस्तो फेलियर कसरी भयो सर?
फेरि यही त कुरा छ भने अब यसमा ठुलो यसमा एउटा षड्यन्त्र डिजाइन छ हेर्नुहोस्। यसमा
यसले विदेशमा म्यासेज के दियो विदेशीलाई, शक्ति राष्ट्रहरूलाई के म्यासेज दियो?
22 गते सुन्नु, यसमा
नेपालमा चाहिँ 2 घन्टामा टिक्न नसक्ने संयन्त्र रहेछ। हेर्नु
23 गतेका दिन भयो अनायासै चाहिँ उनु भयो त त्यसमा चाहिँ अलिकति गोली प्रहार भयो, मान्छे राज्यले पनि गल्ती गर्यो, कमजोरी गर्यो, हेनतेन भयो। हेर्नुहोस् उत्तेजित बनाउनु त भइहाल्छ भिडमा, त्यसलाई नियन्त्रण गर्न सक्नु पर्थ्यो, पानीका फोका हान्नु पर्थ्यो, लाठी हान्नु पर्थ्यो, सक्थ्यो नि त, ब्यारिकेड राख्न सक्नु पर्थ्यो, सक्थ्यो। त्यो सरकारकै कमजोरी भइहाल्यो त्यहाँ चाहिँ नि। 23 गतेको हकमा 24 गते त सुनियोजित रातभरि डिजाइन गरेर हेर्नुहोस्, यति छिटो हुन्थ्यो कि जल्ने यो भित्र तपाईँको स्टुडियोभित्र आगो लाउने हो भने मलाई आधी घन्टा लाग्छ आगो बाल्न सब धन्काउनु। त्यहाँ गएको 5-10 सेकेन्डमा आगो बाल्थ्यो कि
के हो के हो,
चिजहरू त्यस्ता थिए होइन, भनौँ प्रज्वलन पदार्थ थिए ती चाहिने गए मान्छे गए हाने भाट बाट गएर भित्तै बल्थ्यो।
कहाँबाट आयो होला नि सर ती चिज?
हेर्नुहोस् भित्ता डन्डन एकचोटि गएर ड्याममा हान्यो भने तपाईँको चाहिने भित्तै बल्ने सबै फलामै बल्थ्यो, त्यस्तो खालको चाहिँ केमिकल त्यस्तो रहेछ हेर्नुहोस् होइन।
केमिकल,
त्यो एकैचोटि कसरी भयो त यो 3-4 घन्टामा कसरी सम्भव भयो त
आगो लाग्न टाइम लाग्छ।
लाग्छ भन्दाखेरि यसमा एउटा चाहिँ रातभरिमा हुन त पहिलेबाट प्रि प्लान त थियो होला, त्यसमा विभिन्न शक्तिहरू
तर त्यो दिन के हुन सक्थ्यो भने सर, यदि आन्दोलनकारी सडकमा भए पनि हेलिकप्टरबाट हामीले चाहिँ तपाईँको पानी फाल्न सक्थ्यौँ, त्यो गर्न सक्थ्यो सेनाले,
यस्तो नसक्ने कुनै चाहिँ फोर्सै थिएन क्या कहीँ पनि।
होइन? विश्वभरि हामीले कत्रा कत्रा आगो लागि भएको देखेका छौँ।
मैले भने 150 जना पनि थिएन क्या त्यो राष्ट्रपति भवन जलाउन भित्र पस्दाखेरि क्या त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फुटेज,
दमकल जानु पर्थ्यो, राज्य जलेको कसरी हेऱ्यौँ, अचम्म।
150 जना पनि छैन क्या त्यहाँ भन्दा यो भएन। र यसमा चाहिँ कहीँ न कहीँ यसको संशय चाहिँ नि इतिहासले चाहिँ नि इतिहासको पानामा छ। हेर्नुहोस्,
यसको जवाबदेही को लाग्छ तपाईँलाई? जे घटना घट्यो
अब अहिले त नयाँ भनेका यिनले चाहिँ म नयाँ सरकार हामीले बनेको भने यिनले भन्नुपर्छ कि पर्दैन?
उहाँहरूले त भन्नुभएको छ त्यो घटनाको सबै हामी स्वामित्व लिन्छौँ भनेर त्यो जेनजी आन्दोलनको अपनत्व लिन्छौँ भन्नुभएको छ।
हो हो, जेनजी आन्दोलनको यो क्षतिको पनि लिनु पऱ्यो कि परेन? क्षतिको मैले होइन, काँडा तिता माछा मिठा गरेर पाउनुहुन्छ।
तर उहाँहरूले के भन्नुहुन्छ भने हामी सिंहदरबार बनाउला, संसद भवन बनाउला, अदालत बनाउला, तर जनताको छोराछोरीको जीवन हामी फर्काउन सक्दैनौँ।
ल एकजना दुईजना मृत्यु भयो भने अब जलाउँदैन भोलि पनि अब जलाउने, फेरि हुन्छ आन्दोलन हुन्छ, डिजास्टर हुन्छ होला, हुनसक्छ, हुनसक्छ होइन, हुनसक्छ होइन।
हुन्छ, त्यो त स्वाभाविक हो, देश भएपछि आन्दोलन अवश्य हुन्छ।
अब अनि फेरि जलाइदिइहाल्ने गएर त्यही हो त, उहाँहरूको सरकार होला, यस्तै आन्दोलन होला, 20-50 हजार मान्छे मर्लान्, अनि त्यही गर्ने हो त, त्यही गर्ने हो, त्यही हो त पद्धति, उहाँहरूको भनाइ त्यही हो त होइन। हेर्नुहोस्, उहाँको पनि यसमा कहीँ तालमेल मिलेकै छैन उहाँहरूको कुरा। 24 गतेको घटनाको सम्पूर्ण रूपमा चाहिँ जिम्मेवारी लिनुपर्छ बालेनले, अरूलाई मैले भन्दिनँ।
रविजी आइसकेपछि राजनीति चाहिँ एक किसिमको खतरा किसिमको भाइब्रेट भयो होइन, नयाँ तरङ्ग ल्याइदिनु भयो नि उहाँले।
उहाँले ल्याउनु भएको होइन, त्यो बनाइयो, त्यो बाध्यता भएको उहाँको पनि अमिलो मन बनाएर यो गरिरहनु भएको छ। हेर्नुहोस्, अमिलो मन बनाएर
राइट टाइममा राइट मान्छेलाई बाहिर निकालियो भन्ने पनि चर्चा हुन्छ। यसमा केही देख्नुहुन्छ कि यो अदालतको विषय हो भन्ने लाग्छ?
होइन, त्यो अझै अदालतको विषय हो, मान्छेहरूले चाहिने त्यो बाहिर उहाँ होला,
उहाँ आउनु, एकता हुनु, एक किसिमको रफ्तार हेर्नु न, स्पिड हेर्नु न तपाईँ।
त्यो ठिक छ, त्यो उहाँ बाहिर पनि आउनुभयो, त्यो कुरा ठिकै छ होइन भने त्यसले चाहिँ देशलाई राम्रो गर्दैन, राम्रै गर्छ भन्ने हामीलाई लागेकै छ भन्दाखेरि उहाँ आएर होइन कि यो बनाइएको छ, यो उहाँलाई पनि त्यति सन्तुष्ट छैन।
सर, मैले अन्त्यमा तपाईँसँग जान्न चाहेको, चुनाव मुखमै छ, यदि इनकेस कङ्ग्रेस एमालेको गठबन्धन भयो भने रवि र प्रचण्डजी अर्थात् तपाईँहरूको पार्टीको बिचमा, राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा चुनावी गठबन्धन सम्भावना छ?
अहिलेसम्म त्यस्तो गठबन्धनको कुरोमा हामी कहीँ तयारीमा छैनौँ, त्यस्तो मलाई थाहा छैन।
सम्भावना
हामी चाहिँ के होइन भने हामी हार्छौँ कि जित्छौँ हामीलाई मतलब छैन, हामी यो संविधानलाई ट्र्याकमा ल्याउनुको निम्ति हामी चुनावमा जान्छौँ,
एक्लै चुनावमा जाने कि रविसँग गठबन्धन गर्ने?
हामी जान्छौँ, हामी जान्छौँ।
बाध्यता पर्यो रविसँग जाउँ भन्ने अवस्था आयो, पछि पनि सरकार बनाउनका निम्ति
होइन त्यस्तो चाहिँ नि भयो, त्यस्तो चाहिँ खालको होइन आयो, त्यो भोलिको कुरा हो, त्यो भोलि त्यस्तो पनि हुँदै हुँदैन राजनीतिमा, मैले भन्न त सक्दैन।
भन्न सकिन्न।
तर पनि अहिलेको कुरा के छैन, हामी हार्छौँ कि चुनाव बिथलौँ कि हामी नजाउँ कि भन्नेमा हाम्रो दुई मन छैन। हामी चाहिँ नि जितौँ हारौँ यो सिस्टम बचाउनु छ भन्ने छ हामीलाई।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
Thank you very much यहाँलाई पनि।
दर्शकवृन्द, हिमाल शर्मा हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीको नेता। आजको संवाद चक्रव्यूहमा म पनि बिदा हुन्छु, नमस्कार।